हो नि त, मौखिक रूपमा हो नि त होइन। तर जस्तै दुई तिहाईको सरकार दम्बमा बस्नु भएको छ, अहिले हाम्रो रगतमाथि बनिनु भएको सरकारले प्रमाणित गर्नु पर्यो होला नि त, होइन?
अब स्वतन्त्र नागरिक अभियानको कार्यक्रम छिटोभन्दा छिटो हुने हुँदाखेरि सम्पूर्ण काम तयार अवस्थामा बसिदिनु होला। अब हाम्रो कार्यक्रम छिटोभन्दा छिटो सञ्चालन हुने जानकारी गराउँदैछौँ। यहाँ थोरै प्राविधिक म्यानेजमेन्ट।
कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गर्न अनुरोध गर्छु। त्यसै गरी नेपाल भनेको उद्योग धन्दा पेसा व्यवसाय रूपमा सफल भयो भनेपछि तपाईँको रोजगार हुन्छ, रोजगार भयो भने कर बढ्छ र आफ्नो पेसा व्यवसाय क्षेत्रमा लामो समयसम्म योगदान पुर्याउनु भएको लुम्बिनी प्रदेश निवासी उद्योग वाणिज्य सङ्घका अध्यक्ष रितेश शर्माज्यूलाई पनि आज कार्यक्रमको विशेष अतिथिको रूपमा आसन गर्न चाहन्छु। त्यसै गरी राजनीतिक रूपमा आफ्नो आवाजहरू, आफ्नो भनाइहरू राख्दै सूचित गर्दै हरेक नागरिकलाई सूचित गर्ने आदरणीय व्यक्तित्व देवेश झा, राजनीतिक विश्लेषक देवेश झाज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हरेक नागरिकहरूको समस्या र हरेक नागरिकहरूलाई दुःख पीर पर्दाखेरि हरेक नागरिकहरूको आवाजलाई लिएर सिंहदरबारको ढोका पनि ढकढकाउनको लागि तयारी अवस्थामा रहने समाजसेवी आदरणीय व्यक्तित्व दीप पौडेलज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन गराउन चाहन्छु। र मैले अरू बाँकी अतिथिहरू कोही हुनुहुन्छ भने मलाई जानकारी दिनुहोला। र यसै गरी आजको यस कार्यक्रममा आफ्नो भनाइ राख्नको लागि र समाजसेवी राजनीतिक विश्लेषक रूपमा रहनुभएका आदरणीय व्यक्तित्व रञ्जन खनालज्यूलाई पनि आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध गर्छु। र आदरणीय साथीहरू, स्वतन्त्र नागरिक अभियान भनेको एउटा देशको गैरदलीय रूपमा रहेको र कुनै पनि राजनीतिक विचारधाराभन्दा देशमाथि हुनुपर्छ र हरेक नागरिकको आवाजहरूलाई प्रष्ट रूपमा राख्नुपर्छ र उहाँहरूको दुःख पीर पर्दाखेरि विगत लामो पत्रकारिता क्षेत्रमा रहनुभएको आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूको नेतृत्वमा स्वतन्त्र नागरिक अभियान अगाडि बढिरहेको छ। तपाईँहरूलाई चासो हुन सक्छ, स्वतन्त्र नागरिक अभियान भनेको के हो भन्ने कुराहरू तपाईँलाई चासो हुन सक्छ। त्यसको लागि।